पहिलेदेखि नै चलिआएको दही चिउरा चना अन्डा, अनि धेरै पहिलादेखि नै एकदमसँग चलेको दही चिउरा चना अन्डा खिर, राम्रो खिरहरू पाउँछ, दहीहरू पाउँछ, चियाहरू पाउँछ, राम्रो पाउँछ भनेर पर्यटकहरू बाहिरबाट पनि घुम्न आइरहनु भएको छ, आउनुहुन्छ। कति नै यहाँ हो कटुका किन हो त, केले चलेको नाम भनेर दही चिउराले एकदम पहिलादेखि नै भनेर बाहिरदेखिबाट पनि घुम्न आइराख्नुहुन्छ। एकदम खुसी र मान्नुहुन्छ उहाँहरूले। भ्याली देखिन्छ यहाँ पल्तिर एउटा चौतारा बनाएको छ हामीले, भीम चौतारी। त्यो चौतारीबाट एकदम राम्रोसँग भ्याली देखिन्छ। अझ दिउँसोमा भन्दा पनि बेलुकामा चाहिँ कति राम्रो देखिन्छ। 18 वर्ष भइसक्यो यहाँ गर्न थालेको। महिनामा त अब त्यही त हो नि, महिनामा 50, 40, 50 हजार जति हुन्छ। त्यहाँभन्दा त अब लाइबी खाएर गरेर महिनाको 50,000 जति आफूले बचत गर्न सकिन्छ।
के सोधौँ कि भनेको थिएँ कि तपाईँले?
बस्नलाई त्यस्तो छैन, साँझ हामी घरमा जाने, बिहान आउने। अब त्यति राम्रो अब समितिहरूले भनौँ न वनले अब राम्रो बनाएर यहाँ बस्न दिँदैन होइन। अब एउटाले गर्यो भने उसले गर्यो, उसले गर्यो, अरू सबै धेरै हुन्छ, गाह्रो हुन्छ, पछि वन मासिन्छ भनेर अनि वन समितिले दिँदैन वन गर्नलाई। यहाँ हामीहरू बेलुका जाने बिहान आउने गर्छौँ। अहिलेसम्म त हाम्रो चोरी भएको चाहिँ रेकर्ड छैन है यहाँ। त्यस्तो चोरी हुने गर्ने पहिला पहिला यहाँ पसलहरू नहुँदा चाहिँ हुन्थ्यो होइन। अनि अहिले चाहिँ त्यस्तो छैन हाम्रो चोरी हुने, डकैती हुने। अब यहाँ चौकी बसेछ पर गोठीकाँडामा चौकी बसेदेखि त्यो धेरै सुविधा छ अहिले, त्यस्तो छैन। यहाँको यो पसलहरूले गर्दाखेरि पनि, यहाँको आधारले गर्दा पनि तलसम्म पनि मान्छे चोरी डकैती गर्न गाह्रो हुन्छ।
कटुकामा पसल गर्न लागेको 63 सालदेखि 16 वर्ष भइसकेको छ र यहाँ पर्यटकीय स्थल क्षेत्र भएर यो वीरेन्द्रनगर 14 चाहिँ पर्यटकहरू भित्रिनुको कारण के छ कि यहाँको हरियाली बोट बिरुवा, त्यसपछि यहाँको फेमस यहाँ अर्ग्यानिक फुडहरू, त्यसपछि खिर, दही चिउरा, त्यसपछि यहाँको चाहिँ चाउचाउ सादेको, त्यसपछि यहाँ चाहिँ विभिन्न किसिमका धेरै परिकारहरू बन्छ, चना अन्डाहरू, कहिलेकाहीँ यहाँ सेकुवा पनि बनाइन्छ। स्पेसल भनेको यहाँ चिया, दही चिउरा, खिर पनि स्पेसल छ। त्यसपछि यहाँको चाहिँ अहिले पर्यटकीय क्षेत्रमा धेरै नै यहाँ पर्यटकीय परिवर्तन भइरहेको छ। यहाँको हरियाली वातावरणले गर्दा पनि मान्छेहरू रमणीय क्षेत्रमा घुम्नको लागि यहाँ चाहिँ हजारौँ पर्यटकहरू शनिबारको दिनमा भित्रिन्छन् यहाँ।
मलाई आउने भनेको यो सुर्खेत भ्याली हेर्नलाई पनि एउटा कुरा हैन, भ्यू राम्रो देखिन्छ। त्यसपछि तपाईँको यहाँ दहीको फेमस ठाउँ हो, अनि मनोरम वातावरण, त्यसैको लागि आउने गर्दछु।
चारो दही चिउरा हो।